कृषिलाई प्राथमिकतामा राखेर विगत 14 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको धरान 6 पानबारीमा रहेको सहभागी कृषि सहकारी संस्था लिमिटेडको कामप्रति त्यहाँ काम गर्ने सञ्चालक समिति, शेयर सदस्य तथा कृषि क्षेत्रमा लागेका कृषकहरू लाभान्वित बनेका छन्। देशका अन्य सहकारी संस्था बन्द हुने तथा बन्द भएर सर्वसाधारणको करोडौं रुपैयाँ अपचलन गरेर फरार रहेको अवस्थामा यो सहकारी संस्थाले भने उदाहरणीय काम गर्दै आएको छ। धरान 6 पानबारीमा रहेको यो सहकारी संस्थाले आफ्नो 14औं वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गरेको छ। सो अवसरमा कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी खगेन्द्र सिंह हाङ्गामले साधारण सभाको उद्घाटन गरेका थिए। उद्घाटन पश्चात बोल्दै मन्त्री हाङ्गामले सहकारी संस्थाहरू सहकारी नियन्त्रणभन्दा बाहिर रहेको बचतकर्ताको करोडौं रुपैयाँ लिएर फरार रहेका घटनाहरू भइरहँदा यो संस्थाले गरेको कामप्रति आफू सन्तुष्ट भएको बताएका छन्। उनले अन्यायमा परेका बचतकर्ताहरूको रकम नडुबोस् भन्नका खातिर प्रदेश सरकारले व्यवस्थापन समिति गठन गरेको र अब सहकारीमा भएका अनियमितता, रकम हिनामिनाको फेहरिस्त तयारी पारी यो समितिले बचतकर्ताहरूको रकम फिर्ताका लागि दृढ रूपमा अगाडि बढ्ने बताएका छन्। उनले यो समितिले अब तदरुकताका साथ काम गर्ने भएकोले सहकारी संस्थामा अब ढुक्कका साथ रकम जम्मा गर्न बचतकर्ताहरूलाई आश्वासन दिएका छन्।
उपभोक्ता समितिहरू जति हुनुहुन्छ, तपाईँले हिजो गर्दै गरेको बचत आज रोक्नु भएको छ भने हिजोको दिनमा रोक्नु भए पनि ढुक्क भएर तपाईँहरूले फेरि बचत सुरु गर्नुहोस्। तपाईँहरूको लागि हामीले कानुन ल्याएका छौँ, तपाईँहरूको न्याय दिलाउने व्यवस्थापन समिति हामीले ल्याएका छौँ। समग्र कोशी प्रदेशमा रहेको अन्यायमा परेको सेयर धनीहरूको सेयर सदस्यहरूको लागि हामीले व्यवस्थापन समिति सरकारमा ल्याउन सफल भएका छौँ, माया बचत ल्याउन सफल भएका छौँ। त्यसमा कोशी प्रदेश सरकार पनि सम्पूर्ण सरकारको तर्फबाट पनि हामी सफल भएका छौँ। त्यसैले ढुक्कका साथ तपाईँलाई न्याय दिलाउन सक्छौँ। तपाईँले हिजो रोक्नु भएको छ भने पनि फेरि सुरुवात गर्नुहोस्, तपाईँहरूको ग्यारेन्टी सरकारले लिन्छ। तपाईँहरूको व्यवस्थापन भोलि केही तलमाथि भएर सरकारले व्यवस्थापन गर्छ। हामी जसरी पनि तपाईँले न्याय दिलाउँछ भन्ने हिसाबले हामीले यसलाई टुङ्ग्याएका छौँ।
सो अवसरमा बोल्दै संस्थाकी अध्यक्ष झुमादेवी राईले धरान उपमहानगरपालिकाभित्र रहे पनि भौगोलिक अवस्थाले समेत धरान उपमहानगरपालिकाको अत्यन्तै विकट भएकाले समस्यालाई चिर्दै सहकारी संस्थालाई अगाडि बढाउन सकिएको बताएकी छन्। उनले कृषिको जीवनस्तर उकास्नकै लागि सञ्चालन भएको यो सहकारीको सञ्चालनमा समस्या भए पनि अहिले सबै कुरा सहज बन्दै आएको बताएकी छन्।
अघि मन्त्रीज्यूले भनिसक्नुभयो, 3 महिना 3.5 महिना जस्तो मात्रै भइरहेको छ र पनि विभिन्न सहकारीसँग सम्बन्धित नियम कानुनहरू चाहिँ पास गरेर अब त्यस समक्ष पनि हामी पुग्ने आशा गरेका छौँ। किनकि हामीले साँच्चै भन्नुपर्दा कृषि सहकारी भन्छन् तर कृषिमा मात्रै निर्भर रहेका हुँदैनन्। उनीहरूले नाम मात्र कृषि काम चाहिँ अरू अरू काम गरिरहेका हुन्छन्। तर हाम्रो यस निमन्त्रणालाई मैले उहाँलाई किन जोड गरेँ भने हाम्रो 6 नम्बर वार्ड एकदम टिपिकल कृषि एरियै हो र 5 नम्बर 4 नम्बर पनि हाम्रो क्राइटेरिया जुन हामीले कार्यक्षेत्र पनि विस्तार गरेका छौँ। हुन त यो अहिले सहरी उन्मुख भएर नगरपालिका भयो, तर पनि नगरपालिकाले दिएको सेवा सुविधा सम्पूर्णले लिन सक्ने अवस्था पनि छैन।
कृषि क्षेत्रमा लागेका कृषकलाई ऋण, मल, बिउ समेत प्रदान गर्दै आएको यो संस्थाले कृषकको जीवनस्तर उकास्नमा ठूलो योगदान पुर्याएको संस्थाका संस्थापक अध्यक्ष ईश्वर लामिछानेले सो अवसरमा जानकारी गराएका थिए।
यस्तै सहकारीहरू मार्फत हाम्रा किसानका मागहरू नेपाल सरकारसम्म पुर्याउनु पर्यो। नेपाल सरकारका विभिन्न निकायमा बस्ने सम्बन्धित निकायहरूले यो विषयमा सुन्न पर्यो र किसानको मागलाई पुरा गर्नु पर्यो। किसानको मागलाई पुरा गर्न सकियो भने मात्र नेपाल पनि समृद्ध बन्न सक्छ। हामीले किसानहरूले कृषि उत्पादन गर्ने जग्गाहरू सबै बाँझा छन्, अहिले प्लटिङ भएका छन्, घडेरीमा परिणत भएका छन्। ती घडेरीहरू सबै बाँझा रहेका छन्। बाँझो जमिन राख्न नपाउने नियम बनाउनु पर्यो। त्यो नियम बनाएर मात्र भएन, त्यो नियमलाई कडा रूपमा कार्यान्वयनमा पनि ल्याउनु पर्यो। त्यस्तो खालको काम गर्न सक्यो भने मात्र हाम्रो देश अगाडि बढ्न सक्छ। अर्थात् हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। आत्मनिर्भर मात्र हुन सक्दैनौँ कि हामीले हाम्रा कृषि उत्पादनलाई विदेशसम्म निर्यात गर्न सक्छौँ। यदि विदेश निर्यात गर्न सक्यौँ भने हाम्रो देश चाहिँ समृद्ध बन्न सक्छ।
सो अवसरमा संस्थाले उत्कृष्ट बचतकर्ता, कृषक तथा संस्थामा आबद्ध रहेर सहयोग पुर्याउने महानुभावहरूलाई सम्मान समेत गरेको थियो। धेरै सहकारी संस्थाको अवस्था नाजुक बन्दै गरेको अवस्थामा आबद्धहरू फरार हुँदै आएको अवस्थामा यो संस्थाले भने निरन्तर सञ्चालन गर्दै कृषिको र कृषकको जीवनस्तर उकास्नमा ठूलो सहयोग पुर्याएको प्रति संस्थाका शेयर सदस्य, बचतकर्ता तथा कृषि पेसामा लागेकाहरूले खुसी व्यक्त गरेका थिए।